सुसमाचार यूहन्ना 1 अध्यायको 12 पद। आज यो पदबाट म एउटा यो शीर्षकमा बाँड्न चाहन्छु, त्यो चाहिँ रहेको छ मुक्ति सबैका लागि हो भन्ने शीर्षक रहेको छ। त्यसैले हामी पहिले यो पदलाई पढौँ। पाउनुभयो? हुन्छ, म पढ्छु। तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाममा विश्वास गर्दछन्। हुन्छ, छोटो प्रार्थना गरौँ। प्रभु धन्यवाद तपाईँको वचनको लागि, अनि सहायता राखिदिनुहोस् बुझ्नलाई हामी हरेकलाई। प्रभु तपाईँमा भर पर्छौँ, तपाईँले नै सहायता राखिदिनुहोस्, वचनद्वारा डोर्याइदिनुहोस्। प्रार्थना गर्छौँ प्रभु येशूको नाममा। हुन्छ, हामीले यस खण्डमा हेऱ्यौँ कि यहाँ जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई चाहिँ उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। यस पदबाट चाहिँ एउटा अत्यन्तै अद्भुत सत्यता चाहिँ हामी देख्छौँ है। अनि जुन सत्यताद्वारा चाहिँ तपाईँहरू हरेक नै है, प्रभुलाई नचिन्नु भएकाहरू तपाईँहरू हरेक नै परमेश्वरको चाहिँ सन्तान बन्न चाहिँ सक्नुहुन्छ यो सत्यताद्वारा चाहिँ। जस्तै परमेश्वर चाहिँ एक सृष्टिकर्ता हुनुहुन्छ है, सृष्टिकर्ता हुनुहुन्छ। अनि खास भन्ने हो भने उहाँ सम्पूर्ण ब्रह्माण्डका है एक स्वामी पनि हुनुहुन्छ है। सृष्टिकर्ता मात्रै नभएर उहाँ स्वयं स्वामी मालिक पनि हुनुहुन्छ। अनि उहाँले नै हामीलाई आफ्नो छोरा छोरी बनाउने चाहिँ अधिकार दिन चाहनुहुन्छ, बनाउन है चाहनुहुन्छ। तर प्रश्न उठ्छ है, किन, कसरी, यसको माने के हो त? त्यसैले हामी हेरौँ। पहिलो चाहिँ सबै मानिसहरू चाहिँ परमेश्वरका सन्तान होइनन् है। यस संसारमा धेरै मानिसहरू छन्। पहिले हामीले बुझ्न आवश्यक छ कि सबै नै परमेश्वरका सन्तानहरू चाहिँ होइनन्। अब त्यहाँ कतिले सोच्ने गर्लान् हामी सबै परमेश्वरका सन्तान त हो नि, तर के हो त सबै मानिसहरू होइन? तर बाइबलले भन्छ यहाँ एकचोटि फेरि 12 पदमा हेर्नु त, तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। यसको माने उहाँलाई चाहिँ ग्रहण गर्नेहरूलाई मात्र पो रहेछ है। उहाँलाई ग्रहण गर्नेहरू मात्र नै परमेश्वरका सन्तान चाहिँ हुन्छन् भन्ने कुरा हामी यहाँबाट देख्छौँ है। अनि उनीहरूलाई मात्र चाहिँ यहाँ के दियो त, अधिकार दियो भनेको चाहिँ के हुनलाई, परमेश्वरका सन्तान हुनलाई चाहिँ यहाँ अधिकार दियो भनेर चाहिँ हामी देख्छौँ है। अनि हुन त हामी बुझ्छौँ सृष्टि अनुसार चाहिँ के छ भने सबै मानिसहरू चाहिँ परमेश्वरका सृजना हुन्, अर्थात् उहाँका सृष्टि गरिएका व्यक्तिहरू हुन्। तर आत्मिक अर्थमा चाहिँ त्यहाँ सन्तान बन्ने अर्थात् परमेश्वरको सन्तान बन्ने अधिकार चाहिँ पापले गुमाएको छ है, गुमाएको थियो पहिलेदेखि नै र आज पनि पापले गुमाएको छ। हामी रोमी 3:23 द्वारा यो कुरा हामी देख्न सक्छौँ है। त्यहाँ चाहिँ सबैले पाप गरेका छन् र परमेश्वरको महिमाबाट वञ्चित भएको कुरा चाहिँ बाइबलले बताएको छ। उहाँको महिमा, घनिष्ठ सम्बन्ध, उहाँसँगको सङ्गति है बाट चाहिँ वञ्चित भएको कुरा चाहिँ हामीलाई बाइबलले बताउँछ। त्यसैले येशू ख्रीष्ट मात्र एक सच्चा मार्ग हुनुहुन्छ है। हामीले यूहन्ना 14:6 अघिल्लो पटक हेरेका थियौँ कि उहाँ नै साँचो मार्ग हुनुहुन्छ पिता कहाँ पुर्याउने, परमेश्वर कहाँ पुर्याउन सक्नुहुने चाहिँ केवल साँचो मार्ग चाहिँ उहाँ हुनुहुन्छ। त्यसैले हामी यहाँबाट पनि के देख्छौँ भने यस पदबाट पनि यो देख्न सक्छौँ कि उहाँ चाहिँ एक सच्चा मार्ग हुनुहुन्छ है, साँचो मार्ग हुनुहुन्छ। उहाँले जस्तै यूहन्ना 14:6 फेरि एकचोटि यहाँ म पढिदिन्छु। त्यहाँ भन्नुभयो, येशूले तिनलाई जवाब दिएर भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन है, यसरी भन्नुभयो। त्यसैले उहाँ मात्र एक साँचो अथवा सच्चा मार्ग हुनुहुन्छ पिता कहाँ पुर्याउन। परमेश्वरको छोरा बनिनलाई चाहिँ उहाँद्वारा मात्र हामी हुन सक्छौँ है, बन्न सक्छौँ। अनि उहाँले नै हामी सबै मानिसहरूको पापको निम्ति के गर्नुभयो त? क्रुसमा आफैलाई बलिदान दिनुभयो, चढाइदिनु भयो, सुम्पनु भयो है तपाईहरूको लागि, मेरो लागि, हामी सबै मानिसहरूको निम्ति चाहिँ उहाँले के गर्नुभयो? आफैलाई नै क्रुसमा चाहिँ बलिदान हुनलाई चाहिँ दिनुभयो, बलिदान हुनुभयो, सट्टामा आइदिनु भयो है। पाउनुपर्ने दण्ड चाहिँ उहाँले लिनुभयो। उहाँ पवित्र हुनुहुन्थ्यो र पनि उहाँले तपाईँको निम्ति यो बलिदान उठाउनुभयो। उहाँ पाप रहित हुनुहुन्थ्यो तरै पनि उहाँ मारिनुभयो तपाईँहरूको निम्ति है, तपाईँहरूको निम्ति नै उहाँ मारिनुभयो। हाम्रो स्थानमा है, तपाईँहरूको स्थानमा नै है, सुन्दै हुनुहुन्छ, उहाँ चाहिँ मर्नुभयो, गाडिनुभयो र 3 दिनपछि है तेस्रो दिनमा चाहिँ उहाँ फेरि मृत्युबाट चाहिँ जीवित भइदिनु भयो है, हुनुभयो है। अनि उहाँ चाहिँ एक सत्य परमेश्वर हुनुहुन्थ्यो। उहाँ तपाईँहरूको निम्ति चाहिँ मर्नुभएको थियो स्वेच्छाले, बलिदानको रूपमा तपाईँलाई बचाउन र अनन्त जीवन दिनलाई चाहिँ उहाँ मर्नुभयो। परमेश्वरका सन्तान हुने अधिकार दिनलाई चाहिँ उहाँ मर्नुभयो है। त्यसैले आज तपाईँहरूको भाग भनेको चाहिँ के हो त? उहाँलाई ग्रहण गर्नु है, ग्रहण गर्नु। उहाँलाई ग्रहण गर्नु चाहिँ के हो त है? म केही भन्न चाहन्छु। येशूलाई आफ्नो जीवनमा चाहिँ प्रभु र उद्धारकर्ताको रूपमा है स्वीकार गर्नु नै उहाँलाई ग्रहण गर्नु। ग्रहण गर्नु भनेको चाहिँ यो है, आफ्नो जीवनमा है प्रभुलाई चाहिँ स्वीकार गर्नु है, उद्धारकर्ताको रूपमा स्वीकार गर्नु है। अनि यसको माने यो चाहिँ होइन केवल उहाँ चाहिँ एउटा ऐतिहासिक रूपमा एउटा पात्र एउटा लेखमा अनुसार चाहिँ लिनु मानिलिनु मात्र होइन, तर उहाँलाई चाहिँ विश्वास हृदयबाट नै अँगाल्नु है, यसरी हामी बुझ्न सक्छौँ। अर्थात् हृदयबाट नै उहाँलाई स्वागत गर्नु। जस्तै मानिलिउँ हामी यो भवनभित्र आउन एउटा ढोका भएर आउँछौँ होइन, यो ढोका खोलेर आउँछौँ। त्यसै गरी तपाईँहरूले पनि प्रभुलाई स्वागत गर्नको निम्ति चाहिँ आफ्नो हृदय खोल्नुपर्ने हो होइन, खोल्नुपर्छ। हृदय खोलेर उहाँलाई स्वागत गर्नु हो है, ग्रहण गर्नु भनेको हो। प्रभु आउनुहोस् है, मलाई मेरा पापहरू क्षमा दिनुहोस् है, तपाईँहरूले गर्नुपर्ने यही नै हो। अनि यहाँ आमाहरू है अनि सानाहरू अनि ठुला है, प्रभुले तपाईँहरूलाई ज्यादै प्रेम गर्नुहुन्छ, यो साँचो हो है। तपाईँहरूलाई बचाउन चाहनुहुन्छ, त्यसैले उहाँहरूले यति ठुलो बलिदान लिनुभयो, चढाउनु भयो आफैलाई, तपाईँहरूलाई प्रेम गर्नु भएर हो। तपाईँहरूले गर्नुपर्ने अब के हो त है? उहाँलाई प्रभु र मुक्तिदाताको रूपमा स्वीकार गर्नु है, हो, उहाँलाई विश्वास गर्नु उहाँमाथि होइन, हृदय खोलेर उहाँलाई अँगाल्नु, स्वागत गर्नु हो हृदयमा है। तपाईँहरूको काम यो हो। अनि विश्वास अर्को चाहिँ आउँछ है। तपाईँहरूले स्वीकार गर्नु भएपछि अब अर्को चाहिँ विश्वास गर्नुपर्छ। तपाईँले विश्वास गर्नु भनेको चाहिँ एउटा चाबी हो है, मुक्तिको चाबी। मानिलिउँ हामी यो भवनभित्र छिर्न एउटा चाबी खोल्नुपर्छ। यदि चाबी सधैँ नै लगाएको छ भने हामी भित्र आउनको लागि एउटा चाबी खोल्छौँ, जुन चाबीद्वारा चाहिँ हामी भवनभित्र प्रवेश गर्न सक्छौँ। त्यसै गरी विश्वास पनि मुक्तिको एउटा चाबी हो है, मुक्तिको। अनि जुन विश्वासद्वारा चाहिँ तपाईँहरूले मुक्ति पाउन सक्नुहुन्छ है, परमेश्वरका सन्तान हुने अधिकार पाउनुहुन्छ अनि स्वर्गमा पुग्नलाई चाहिँ त्यो मुक्तिको चाबी चाहिँ तपाईँहरूले भेट्टाउनुहुनेछ है, पाउनुहुनेछ है विश्वासद्वारा चाहिँ। अनि विश्वास नै एउटा चाबी हो, जुन चाबीले चाहिँ तपाईँलाई मुक्ति दिन सक्छ है। अनि यो मुक्तिको चाबी चाहिँ उहाँलाई है, उहाँको नाममा विश्वास गर्नेहरूलाई मात्र परमेश्वरले दिनुहुन्छ, सबैलाई दिनुहुन्न है। जसले विश्वास गरेका छन् उनीहरूले मात्रै यो चाबी पाउँछन् है, मुक्तिको चाबी हो। अनि यसको विश्वास भन्नाले चाहिँ केवल अब जानकारीमा नै सहमति हुने मात्रै होइन होइन, तर यहाँ चाहिँ जीवन नै समर्पण गर्नु है। विश्वास भनेको चाहिँ समर्पण गर्नु है। तपाईँहरूले गर्नु पनि यस्तै यही नै हो है। विश्वास भनेको चाहिँ के हो त? जस्तै केही कुराहरू म यहाँ बाँड्छु। अनि एउटा चाहिँ येशू नै मेरा लागि प्रभु र मुक्तिदाता हुनुहुन्छ भनेर विश्वास गर्नु है। अनि अर्को चाहिँ भरोसा राख्नु होइन, भर पर्नु। हामी कुनै कुरामा यदि बस्छौँ भने सामान्यतया हामीसँग एउटा कुर्सी हुन्छ होला होइन, अथवा एउटा खाट होला अथवा केही होला, त्यस वस्तुमा चाहिँ हामी पूर्ण निर्धक्क भएर चाहिँ हामी बस्दछौँ होइन, भर पर्छौँ। त्यसै गरी ख्रिस्टमा पनि पूर्ण रूपमा है भर पर्नु है, पूर्ण रूपमा चाहिँ भर पर्नु नि है यो।
भरोसा राख्नु है। विश्वास भनेको यो। अर्को चाहिँ आत्मसमर्पण पनि भन्न सक्छौँ है। यो एफिसी 2:8 पनि भनेको छ, त्यहाँ विश्वासद्वारा अनुग्रहले मात्र हामीले मुक्ति पाउँछौँ भनेको छ है, कामहरूद्वारा होइन। त्यसैले निर्णयको महत्त्व छ है तपाईँहरूको जीवनमा। निर्णयको ठुलो महत्त्व छ। तपाईँले के गर्दै हुनुहुन्छ, जुन निर्णयले तपाईँको अहिलेको वर्तमानको जीवनलाई पनि फरक पार्नेछ र पछि भविष्यको जीवनमा पनि फरक पार्नेछ। निर्णय ज्यादै महत्त्वपूर्ण छ। त्यसैले सुन्नुहोस् आमा अनि भाउजू है, दिदीहरू, बहिनीहरू, दाजुभाइहरू है, जो जो हुनुहुन्छ हाम्रो माझमा हो, तपाईँहरूको निम्ति यो एउटा खुसीको ठुलो सन्देश हो, सबैभन्दा महत्त्वपूर्ण है, ज्यादै महत्त्वपूर्ण कुरा हो। त्यसैले निर्णय आजै गर्नुहोस्, आजै गरौँ, आजै गर्नुहोस्। तपाईँहरूले निर्णय येशू ख्रीष्टमा विश्वास गर्नुहोस्। यो अधिकार स्वतः पाइँदैन है, तर हामीले स्वीकार गर्नुपर्छ। यो आफै पाइने कुरा होइन, स्वतः आफै पाइँदैन, तर स्वीकार गर्नुपर्दछ। संसारले धेरै अधिकारहरू दिन सक्ला, दिन्छ है। अब कुनै त्यस्ता पदहरूदेखि लिएर सानादेखि ठुलासम्मका त्यस्ता अधिकारका कुराहरू रहेका छन्, तर अनन्त जीवनको अधिकार चाहिँ केवल येशूले मात्र दिनुहुन्छ है, उहाँमा मात्र छ है। त्यसैले अन्तमा भन्न चाहन्छु, तपाईँहरूको निर्णयले अघि मैले पनि भने यस वर्तमान र भविष्यको दुवैलाई चाहिँ बदल्न सक्छ है। यस भविष्यको, वर्तमानको जीवन र भविष्यको जीवनलाई पनि बदल्न सक्छ। त्यसैले आजै यसलाई ग्रहण गर्नुहोस्, मेरो बिन्ती छ है, गर्नुहोस्। र तपाईँहरूको परमेश्वरप्रतिको है, अर्थात् यहाँ हामीले पढ्यौँ, परमेश्वरको सन्तानको रूपमा चाहिँ नयाँ जीवन सुरु गर्नुहोस्। तपाईँहरूले गर्नु पर्ने नै यही हो कि प्रभुलाई आफ्नो मुक्तिदाताको रूपमा स्वीकार्नु। हामी अन्तमा एकचोटि यो पढौँ 12 पद। तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाममा विश्वास गर्दछन्। त्यसैले तपाईँहरू हरेकले पनि उहाँलाई ग्रहण गर्नुभएको होस् र परमेश्वरको सन्तानको रूपमा अघि बढ्नुभएको होस् भन्न चाहन्छु। हुन्छ, म यति नै गर्न चाहन्छु।